भर्खरै मात्र जेएफटी एक्जामको जुन स्कोर छ त्यसमा केही छाटकाटहरू भएको छ, अपडेट आएको छ। अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो, अब जेएफटी पास गर्नको लागि 200 ल्याउनु पर्दैन हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि कोही कोहीले चाहिँ अब 200 नल्याए पनि 145देखि माथि ल्याए पनि अब एसएसडब्ल्यू भिसामा एप्लाई गर्न मिल्ने हो भनेर पनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। 145देखि 175सम्म ल्याउनेलाई A1, अनि 175देखि 199सम्म ल्याउनेलाई A2.1, अनि 200देखि माथि ल्याउनेलाई A2.2 भनेर यसरी ग्रेडिङ सिस्टम राखेको छ। लगभग लगभग जेएफटीमा 90% भन्दा बढीको 145 भन्दा त माथि नै आउँछ। त्यसैले तपाईँहरू त्यसलाई फेल भनेको चाहिँ मानिँदैन। तर 200 भन्दा कम ल्याउने स्टुडेन्टहरूले एसएसडब्ल्यू भिसामा एप्लाई गर्न चाहिँ मिल्ने चाहिँ होइन। यो पहिलाकै रुल हो। एसएसडब्ल्यूमा एप्लाई गर्नको लागि त 200 पोइन्ट नै हो, त्यसमा केही पनि चेन्जेस छैन। त्यसम्म एक्जाम दिनेहरूको जति पनि 199 भन्दा कम आयो त्यो चाहिँ पछि मान्य हुने छैन। तर अब अगस्त महिनादेखि राखिनेछ। टिआइटिपी भिसाको सट्टामा केही अपडेट भएर इकुसै सेउरौ सेदौ भन्ने भिसा, त्यो भिसामा चाहिँ तपाईँहरूले गएको वर्षदेखि आउन पाउनुहुन्छ, 2027को अप्रिलदेखि आउन पाउनुहुन्छ। Level A1 A2.1 apply for the employment for skill development भनेर भनेको छ। अर्थात् यही अब अर्को वर्षको अप्रिलमा लागू हुने जुन ट्रेनिङ भिसाको सट्टामा आउँदैछ यो भिसामा चाहिँ तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्छ। जुन भिसाको बारेमा मैले पहिल्यै पनि अलरेडी भिडियो पनि बनाइसकेको छु। A1 ल्याउने जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले कम्पनी चेन्ज गर्न पाउनुहुने छैन। केही सुविधाहरू पनि कम हुन सक्छ। अब 200 भन्दा माथि ल्याएकोहरूले पनि यसमा एप्लाई गर्न चाहिँ पाउनुहुन्छ। यो भिसामा एप्लाई गर्नको लागि जेएफटी एक्जाम नै किन त भनेर तपाईँहरूलाई लाग्न सक्छ। यो नयाँ ट्रेनिङ भिसा आउने चाहिँ यसको स्पोन्सर भनेको यही जेएफटी बेसिक फाउन्डेसनले नै गर्ने लागेको हो। त्यसैले यो एक्जाम दिएर तपाईँहरूलाई जानको लागि चाहिँ सजिलो हुन्छ अनि एप्लाई गर्न सक्नुहुन्छ।